तिनवटा मन्स्टर, यो देउवा, ओली र प्रचण्डको यो राक्षस जुन तिन टाउके मन्स्टर भन्ने गरेको छु मैले, यिनले त बेसरी यता त खत्तम पारे हामीलाई।
ओली विरुद्ध बालेन शाह, शेरबहादुर विरुद्ध सागर ढकाल जो पहिले पनि चुनाव लड्या हुन्, र प्रचण्ड विरुद्ध रवि लामिछाने, यी तीनजनाले यी तीनटा पुराना नेताहरूलाई रोक्नुपर्छ, छेक्नुपर्छ।
हामीले चाहेकै त्यही हो, यिनलाई त हराउनै पर्छ। बालन शाहले जुन भन्नुभयो कि चाहिँ म ओलीसँग लड्छु, एकदम खुसी लाग्यो मलाई, हिम्मत पनि रहेछ, उनको दृढता पनि रहेछ। रवि नै फोकल पोइन्ट हुनुपर्छ, रविले नै पहल गर्नुपर्छ र रविले आफ्नो कुनै हालमा अहङ्कार चाहिँ गर्नु हुँदैन, न कि बालन शाहले, न कि हर्कले, न कि चाहिँ कुलमानले।
अबको निर्वाचनमा दुई खेमा भएर एउटा नयाँ एउटा पुरानो त्यसरी जाने सम्भावना देख्नुहुन्छ?
उनी त एक हुन्छ हुन्छ, पुरानो त एक हुन्छ हुन्छ, हेर्नुहोस् उनी त एक हुन्छ, शङ्कै छैन।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी अबको निर्वाचनमा एक भएर जान्छन्, नयाँहरूको विरुद्ध पुरानो चाहिँ एकजुट हुने पक्का पक्कै छ।
ओ स्योर, त्यो शङ्कै छैन, शङ्कै छैन। पुराना दलका जो अहिलेसम्म हामीलाई धोका दिएका जुन नेतागण र ती पार्टीहरू पनि तिनीलाई पन्छ्याउनु पर्ने भयो। जेनजीले त कुटाइ नै खुवायो, भगाइ नै दियो। त्यस्तो अवस्थामा अब उनलाई फेरि उम्रिन दिने चान्स दिनु भएन। पुरानालाई चाहिँ सकेसम्म यिनको पावर चाहिँ धुत्ने, अब त्यो पावर छिन्नै पर्यो यिनीहरूबाट। पुराना यो हामीले नेपाललाई खत्तम गरेका दलहरूलाई त पन्छ्याउनु पर्यो नि त। नेपाललाई उठाउनु छ, जनतालाई उठाउनु छ। जनता साह्रै दुःखी भइसकेको छ, लोनमा चपटक्क हामी टम्मै डुबिसक्यौँ। हामीलाई राज संस्था चाहियो, राजा यो त्यो भन्ने होइन। राज संस्थालाई स्पेस दिने बेला आएको छ। अहिले घर घरमा पनि चर्चा, एमाले त यसपालि ओलीलाई समर्थन जुन दियो ऊ त खत्तम नै भइहाल्यो, एमाले त खत्तम भयो। एमाले हामी त्यो आशा गरेका थिएनौँ। त्यतिसम्म बच्चा बच्चालाई मारेको एउटा प्रधानमन्त्रीले चाहिँ नि त्यसै चाहिँ उसले त्यो पुऱ्याउनु हुँदैन थियो। गल्ती छ तिम्रो ओली भन्न सक्नु पर्थ्यो, एमाले भन्न सकेन। एमाले आफ्नो सती नै गएको छ अब ओलीसँग। मेरो विचारमा मैले भोटै दिएको रविलाई, रविको पार्टीलाई भोट दिएको, हामीले दिएको, मेरो मान्छेले चितवनमा दिए, मैले यहाँ दिएको छु, उनको पार्टीमा दिएको छु।
चितवनबाट भोट दिएको भन्नुभएको छ पहिले नै हो। ए अँ
मलाई नै लाग्न थाल्यो अहिले म आफैमाथि विश्वास गर्न सक्छु सक्दिनँ। रविको यो दौडधुपलाई म एकदम सकारात्मक विचार लिएको छु। बालनले ओलीले हराउँछ कि हराउँदैन भिन्दै कुरा हो, त हराएन भने त ओली त आयो नि त, आएपछि प्रधानमन्त्री दाबीदार भोग्यो नि त। अनि देश के भयो, हरेक विध्वंस गर्ने। एक वर्ष अगाडिसम्म पनि मैले भने ओली नै नेपालको भविष्य हो, उसको भिजन छ, उसले सुखी नेपाली समृद्ध नेपाली जुन बोल्यो कुनै नेताले यो बोलेका थिएनन्।
हो,
चाइना गयो, रेलको कुरा गर्यो, जहाज पानी जहाजको कुरा गर्यो, ट्विन हटाउँछु भन्यो, घर घरमा ग्यास भन्यो, कत्रो भिजन हेर्नुहोस् त। अनि भने एकदम पावरफुल छ, भनेको कुरा गर्छ। यसले चाहिँ अरू सबै सिनो भएका नेताहरूमा यो एउटा चाहिँ नि कमसेकम धेरै कम गनाएको छ। यसले गयो, देख्नुभयो कहाँ पुग्यो। अब त्यो मेरो दोष हो र? त्यत्रो जनयुद्ध गरियो, त्यसपछि त्यत्रो जनआन्दोलन गरियो, हामी कतिचोटि जेल गयौँ, कत्रो आशा थियो, भयो त के भयो त आशाबाट? अहिलेसम्म जो कुकर्म भयो, कुशासन भयो, जुन चाहिँ नेपाल डुबेको छ, त्यसलाई हामी हाम्रो तर्फबाट यो काम गरेर हामी यसलाई सपार्न चाहन्छौँ, तपाईँले हाम्रो साथ दिनुहोस्।
विकल्प भन्नेहरू जस्तो हर्क साम्पाङ एउटा पार्टी खोलेर हिँडेका छन्, कुलमानको कुरा गरिहाल्यौँ, रवि एकातिर छन्, बालेन र रविको भेटघाटको कुरा गरिहाल्यौँ, उता गोपी हमाल छन्। यी विकल्प भन्नेहरू, यी नयाँ भन्नेहरू एक ठाउँ आउन जरुरी छ कि छैन?
एब्सोल्युटली छ। कुलमानको एकदम राम्रो थियो, तर कुलमानले यहाँ गल्ती गर्यो, मन्त्री पद छोड्नु पर्थ्यो, तत्काल छोड्नै पर्थ्यो, नैतिकताको आधारमा छोड्नु पर्थ्यो।
ए
कुलमानजीले आज पनि राजीनामा दिनु पर्यो। भविष्य राम्रो छ, उहाँको भविष्य एकदम राम्रो छ, तर मेहनत गर्नु पर्यो।
ओली र देउवाको पटक पटक छलफल भइराखेको छ, यसको सङ्केत चाहिँ के हो डाक्टर साहब? फेरि पुरानै डाक्टर साहबको विश्लेषणले चाहिँ के भन्छ, फागुन 21 मा निर्वाचन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ?
षड्यन्त्र, षड्यन्त्र अरू के हुन्थ्यो? त्यही दल, त्यही खालको इलेक्सन, त्यही संसदको लागि हामी गर्दैछौँ जुन संसद विघटन गरियो। के फरक भयो? यतिसम्म कि एमालेको त युथ फोर्समा 7वटा हो कि 8वटा मुद्दा परेको व्यक्ति अध्यक्ष बनाइराखेको छ। त्यो मिटिङमा रविले किन बोलाइएन? त्यसमा बालनलाई किन बोलाइएन? हर्कलाई किन बोलाइएन? त्यो मात्रै होइन, त्यसमा विप्लव जस्तोलाई किन बोलाइएन? विप्लव, रोहित जस्तो, चित्रबहादुर केसी नेता हुन्, खारिएका नेता हुन्, यिनलाई किन बोलाएन? उनले पनि त आइडिया दिन्थे नि त। होइन, यही तिनवटा कुहिएका नेपाललाई डुबाउने तिनवटा बसेर त्यो राष्ट्रपतिले पनि उनलाई नै समर्थन, कार्की पनि उनीसँग कुरा गर्ने, यो पनि कहीँ हुन्छ?
राज संस्था पुनर्स्थापित हुने दिशातर्फ जान लागेको हो, कोर्स करेक्सन भन्छन् धेरैले, त्यो दिशातर्फ जान लागेको हो, के देख्नुहुन्छ डाक्टर साहबले?
बेला आएको छ अहिले राज संस्थालाई ल्याएर चाहिँ नि डेमोक्रेसी, हाम्रो डेमोक्रेसीमा स्पेस दिने बेला आइसकेको छ, अबेर हुन लागिसक्यो। राज संस्था, कुन राज संस्था? पृथ्वीनारायण शाहको वंशज। ज्ञानेन्द्रले पो गल्ती गर्यो त, हामीले ज्ञानेन्द्र पो फ्याँक्नु पर्थ्यो त।
त्यसैले गिरिजाले बार बार बेबी किङ भन्नुभयो, सुशील बाबुले बेबी किङ भन्नुभयो, बीपीले त मेरो र राजो घाँटी जोडिएछ। सो गगनले अहिले भन्नु, शेखरले भन्नु, सुनिल शर्माले बोल्नु, यो कङ्ग्रेसको आफ्नो नीति नै हो। त्यो राज संस्था रह्यो भनेदेखि कमसेकम विदेशीले नेपाललाई कप्प खान सक्दैन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ हजुरहरूले अत्यन्तै धेरै रुचाउनु हुने, हामीलाई सोधिरहनु हुने, खोजिरहनु हुने व्यक्तित्व, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, thank you.
अत्यन्तै लामो समयपछि कुराकानी भएको छ, तर पनि म तत्काल हिजो आजै घटेका समसामयिक विषयहरूबाटै सुरु गर्छु।
या
केही दिन अगाडि मात्रै रासोपा सभापति नक्खु कारागारबाट रिहा हुनुभयो। त्यसपछि उहाँको दौडधुप अत्यन्तै व्यापक रूपमा चलेको छ। उहाँ चितवन पनि पुग्नुभयो, बुटोल पनि पुग्नुभयो, त्यसपछि प्रधानमन्त्रीलाई भेट्नुभयो आफ्नो टिमसहित प्रधानमन्त्री कार्यालयमा। त्यसपछि हिजो मात्रै, अस्ति बेलुका, अस्ति राति मात्रै बालेन शाहसँग 6 घन्टा वार्ता गर्नुभयो। यसमा गम्भीर अब एउटा राजनैतिक रूपमा उथलपुथल हुने सङ्केत छ, सङ्केत देखिँदैछ भनिन्छ। डाक्टर साहबले के देख्नुहुन्छ? यहाँबाट सुरु गरौँ।
राजनीतिक उथल पुथल त के हुन्छ म भन्न सक्दिनँ।
हजुर
त यो पक्का छ कि अहिले यो नयाँ अनुहारहरूले गर्नुपर्ने कुरामा जे गर्नुपर्ने थियो रविले कमसेकम एउटा फोकल पोइन्ट भएर सुरु चाहिँ गरे, त्यो मलाई एकदम राम्रो लाग्यो। मैले पनि भनेको के थियो भनेदेखि अहिले यी नयाँ अनुहारहरूमध्येमा सबभन्दा एस्ट्याब्लिस्ड ट्राइड चाहिँ नि रवि थियो।
हजुर हजुर
उसको पार्टी पनि छ, 21 सिट ल्याएको पनि हो। अब बालुको त पार्टी पनि छैन, खालि मेयर भएको थियो, मेयर पनि उथल पुथल, उसको चाहिँ नि उनको प्रतिष्ठा हेर्ने हो भने त उथल पुथलकै छ।
हजुर
सुरुमा जति माथि थियो हाई हाईमा थियो, पछि अलिकति तल झरेको पनि हो नि। त्यो गर्नुपर्ने यो काम अहिले सबैले समेटेर अगाडि बढ्नुपर्ने रविकै जिम्मा थियो। हामीले पनि त्यही आशा गरेका छौँ। सो रविको यो दौडधुपलाई म एकदम सकारात्मक विचार लिएको छु। एकदम कतिसम्म इफेक्टिभ हुन्छ भन्ने कुरो अब अगाडि बढ्दाखेरि कसरी मर्छ त्यसमा डिपेन्ड गर्छ। इक्जाम्पल दिउँ, अब रविले त्यहाँ अब अगाडि बढ्दाखेरि उद्देश्य के, उद्देश्य नयाँ नयाँ अनुहारहरू गर्नुपर्ने के र काम गर्नुपर्ने के भन्दाखेरि चाहिँ नम्बर 1, पुराना दलका जो अहिलेसम्म हामीलाई धोका दिएका जुन नेतागण र ती पार्टीहरू पनि तिनीलाई पन्छ्याउनु पर्ने भयो, पन्छ्याउनु पर्ने छ नम्बर 1। आपसमा झाइझगडा गर्नु होइन, त्यो बेला छैन अहिले। अहिले मिलेर चाहिँ नि कसरी यी पुरानाहरूलाई, किन जनताले उनलाई चाहिँ नि पन्छाइसक्यो, जेनजीले त कुटाइ नै खुवायो, भगाइ नै दियो। त्यस्तो अवस्थामा अब उनलाई फेरि उम्रिन दिने चान्स दिनु भएन। त्यसको मतलब यी नयाँ अनुहारले गर्ने के त, मिलेर प्रोग्राम लिएर अगाडि बढ्नु पर्यो र जनताले भन्नु पर्यो अहिलेसम्म जो कुकर्म भयो, कुशासन भयो, जुन चाहिँ नेपाल डुबेको छ, त्यसलाई हामी हाम्रो तर्फबाट यो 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 काम गरेर हामी यसलाई सपार्न चाहन्छौँ, तपाईँले हाम्रो साथ दिनुहोस्। कि जनताले भोट नदिकन त कसको शक्ति कहाँ छ थाहा छैन। अहिले बालनको अनुहार भन्दैमा हुँदैन, रविको छवि अघिल्लो 21 सिट भन्दैमा हुँदैन, तर हो यसमध्येमा रवि नै अहिले सबभन्दा महत्त्वपूर्ण छन्। रविको दौडधुप एकदम राम्रो हो। अब दौडधुप गरेर त्यहाँ अहङ्कार हुनु हुँदैन। तँभन्दा म के कम, म त 21 सिट ल्याइसकेको छु, म त मेरो अन्डरमा बसेर काम गर्नुपर्छ भने जस्तो गऱ्यो भनेदेखि डुब्यो। तर होइन, हामी सहकार्य गरौँ। पार्टी एक हुने हुँदै हुँदैन, पार्टी अलग अलग, आफ्नो आफ्नो पार्टी आफ्नो विचार छ, तर प्रोग्राम अगाडि लिएर जाँदाखेरि जनतालाई भनौँ हाम्रो सामूहिक प्रोग्राम यो छ, हामीलाई भोट यसरी दिनु भने इलेक्सनमा जाँदाखेरि राम्रोसँग गठबन्धन गरिकन क्यान्डिडेटहरूको राम्रो मन मिलिकन ठाउँ ठाउँ आफ्नो क्यान्डिडेट यसमा बालनको छ त, यसको चाहिँ रविको छ त, यो गरेर कहाँ कहाँ आफ्नो स्ट्रेङ्थ छ त्यो चाहिँ क्यान्डिडेट दिउन्। कमन प्रोग्राम लिएर जनतामा इलेक्सनमा जाउन्। जितेर आयो भनेदेखि सरकार बनाउने अवस्था भयो भने हाम्रो प्रोग्राम यो भनेर अगाडि बढौँ, अपोजिसनमा बस्नुभयो भनेदेखि हाम्रो प्रोग्राम यो भनेर दिउन्। सो अहिले उनको काम चाहिँ नि रवि नै फोकल पोइन्ट हुनुपर्छ, रविले नै पहल गर्नुपर्छ र रविले आफ्नो कुनै हालमा अहङ्कार चाहिँ गर्नु हुँदैन, न कि बालन शाहले, न कि हर्कले, न कि चाहिँ कुलमानले आफ्नो कतै पनि म तँभन्दा कम भन्नु हुँदैन, किन आज त्यहाँ को ठुलो को सानो भनेको छैन। उद्देश्य नेपाललाई उठाउनु छ, जनतालाई उठाउनु छ। जनता साह्रै दुःखी भइसकेको छ, लोनमा चपटक्क हामी टम्मै डुबिसक्यौँ।
कतै हामी उजागर गरेका छैनौँ। पासपोर्ट हाम्रो बेइज्जत छ संसारभरि भन्दाखेरि नेपाल उठाउने कसो भन्दाखेरि यी 62 यता गरेका दल र नेताहरू चाहिँ अब पन्छाउनुको लागि अब यतापट्टि मिल्न पर्यो, एक हुन पर्यो।
विकल्पहरू चाहिँ एक हुनु पर्यो भन्ने होइन त डाक्टर साहब?
पार्टी होइन, पार्टी एक होइन, प्रोग्राम एक, विचार एक लिएर एउटै कुरा आधार, the focus के छ? राष्ट्र र जनता, that's all.
Doctor साहब, जस्तो छ नि अस्ति 6 घन्टाको जुन रातिको बसाइ भयो बालेन र रविको 1 to 1 भनिएको छ, त्यसलाई पनि त्यसमा एउटा भद्र समझदारी बनेको छ। बालेन शाह अबको निर्वाचन फागुन 21 पछिको निर्वाचनपछि पहिलो पटक बालेन शाह प्रधानमन्त्री बन्ने, त्यसपछि अर्को कार्यकाल रवि प्रधानमन्त्री बन्ने, यो किसिमको सहमति भइसकेको छ भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्ने डाक्टर साहब?
यो चाहिँ यही हो कुरा कि यहीँबाट सुरु हुन्छ सबै कुरा। तब यिनमा र गएको दलमा के फरक भयो? आगे दलको पनि जो गठबन्धन बनेको छ, कहिले कङ्ग्रेस एमाले, कहिले एमाले माओवादी कङ्ग्रेस, के जिते भने त प्रधानमन्त्री पहिले, म 6 महिनापछि म प्रधानमन्त्री, म त्यही नै हो। यो त खालि स्वार्थ कुरा भयो। अहिले त प्रधानमन्त्री कुरा पनि गर्नु हुँदैन थियो। अहिले कसरी हामी मिलेर चाहिँ नि जितौँ, हामी पहिले जित्न पर्यो, जितेपछि नै हुन्छ। तपाईँले बिहेबारी गरेपछि न तपाईँको छोरा डाक्टर बन्ला, बिहेबारी गरेर बच्चा त जन्माउनु पर्यो नि। सो तपाईँ जित्न त पर्यो। बाबा तपाईँहरू चाहिँ तपाईँले जनताले जिताएकै छैन। अब अहिले म प्रधानमन्त्री, यो गजब कुरा भयो। मैले कहाँबाट चाहिँ प्रधानमन्त्री कुरा आउँछ अहिले? तिमीहरू जितिसक्यौ वा गजब, यसो यसो मात्रै सबै पुरानो दलहरूलाई कम्प्लिट कचरामा फ्याँकिसक्यौ, गार्बेज, त्यो त हुँदैन नि। यही हो हाम्रो कमजोरी के पहिले आफ्नो कुरा गर्छन्, पहिले आफ्नो कुरा। यो होइन कि चाहिँ नि हामी जिते भनेदेखि हाम्रो फरेन पोलिसी यो, अर्थको नीति यो, हामी यो गर्छौँ जनताको लागि, तल्लो स्तरलाई हामी यसै उठाउँछौँ, कृषकलाई यो, स्टुडेन्टलाई यो, त्यो पो कुरा हुनुपर्थ्यो। भ्रष्टाचारीहरूलाई यसो गर्ने, हाम्रो चाहिँ नि संसदीय व्यवस्था चलेन, हामीले कार्यकारी जानुपर्छ, त्यो पो त कुरा। सोझै 6 घन्टामा कुरा के, म प्रधानमन्त्री हुने कि त प्रधानमन्त्री, यस्तो पनि कहीँ हुन्छ? त्यही हो मलाई, यही हो। त्यस्तै काम गऱ्यो भनेदेखि यिनी पनि कै यिनको के पार लाग्छ।
भनेको सुरुमा चाहिँ डाक्टर साहबले भनेअनुसार सुरुमा चाहिँ निर्वाचनमा जाने, बहुमत ल्याउनेतिर ध्यान दिनु पर्यो। बहुमत ल्याइसकेपछि पदको बाँडफाँड के हो, कसरी गर्ने, के गर्ने पछिको कुरा भयो नि त डाक्टर साहब।
अनिखेरि पछि अहिले त मुख्य कुरा पुरानो यो हामीले नेपाललाई खत्तम गरेका दलहरूलाई त पन्छाउनु पर्यो नि त। त्यो नपन्छिकन त कसरी आज उनीहरूले हेर्नु, जस्तो कुरा गरे पनि यी नयाँ दलहरूले अहिले मेरो विचारमा पार्लियामेन्ट क्याप्चर गर्न सक्दैन। आउलान् सङ्ख्या राम्रो ल्याउन त एस्टाब्लिस दल हुन् बाबा। कङ्ग्रेसको त्यो जमानाको कङ्ग्रेस छ, एमालेको एस्टाब्लिस छ, माओवादी कम्युनिस्टहरूको पनि माओवादी यसो डुबे पनि देशव्यापी तिनीहरूको सङ्गठन छ बाबा। यिनको पनि युवा साथमा छन्। यिनलाई चाहिँ चान्चुने भनेर गयो अब तपाईँ प्रधानमन्त्री म प्रधानमन्त्री, यस्तो पनि केही ताल हो। अहिले त एउटै यिनीहरूले जो मुलुकलाई डुबाए यिनलाई पन्छाउनु पहिले, पन्छाउनु मतलब आफै जित्न पर्यो, त्यतापट्टि पो लागु न त
डाक्टर साहब, जस्तो छ नि हजुर पनि जानुभएको थियो कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टीको घोषणा सभामा, हजुरले शुभकामना पनि दिनुभएको थियो, म पनि त्यहीँ थिएँ।
हो।
अब यो विकल्पहरूको वैकल्पिकको कुरा गरिरहँदा कुलमानको चाहिँ के हुनुपर्छ भूमिका? जस
कुलमानको एकदम राम्रो थियो, तर कुलमानले यहाँ गल्ती गर्यो। कुलमानको मैले त्यहाँ त्यो दिन समर्थन खुब राम्रो देखेँ, राम्रो चाहिँ त्यो सङ्गठन एकदम राम्रो थियो। त्यस्तो भिड मैले कहिले पनि त्यो सभागृहमा देखाएको थिइनँ, बाहिर पनि भित्र पनि असाध्यै राम्रो। तर कुलमानले गल्ती गर्नुभयो, तत्काल यो मन्त्री पद छोड्नु पर्थ्यो, तत्काल छोड्नै पर्थ्यो, नैतिकताको आधारमा छोड्नु पर्थ्यो।
ए
किन उनले त्यहाँ गयो भने म चाहिँ यो अरू पार्टीले बोलायो भने म त्यो थिइनँ, म गइसकेको थिएँ कि। पछि मैले सुनेँ कि म चाहिँ यो पार्टीको चाहिँ नि उसलाई शुभकामना दिन आएको पो भन्छन् बा।
प्रमुख अतिथि बनेर आएको भन्नुभयो।
त्यस्तो भन्न मिल्दैन नि, त्यो त उहाँको पार्टी होइको। अनि मैले शुभकामना भनेको तपाईँलाई याद होला, कुलमानजीले को लागि मात्रै हामीले पार्टीलाई हामीले अहिले महत्त्व दिएका छौँ।
हो
मैले भनेको थिएँ कि उहाँले क्षमता देखाउनु भएको छ भनेर भनेको थिइनँ। त्यति म भन्ने त्यो भएर शुभकामना दिने, उहाँ भन्नु चाहिँ म त खालि शुभकामना दिन आएको, यो त पार्टी अरूले पो चलाएको छ भए। त्यसरी त्यो झुकाउनु हुँदैन नि। फेरि उहाँले मन्त्री पद त छोड्नै पर्थ्यो अहिले, किनभने इलेक्सनमा जाँदैछ। अरू अब कोही पनि क्यान्डिडेटहरूले प्रशासन साथमा छैन, उनको मात्रै प्रशासन साथमा, उनी मन्त्री भएर जाने, उनको पुलिस आर्मी यतापता हुने, उनको चाहिँ उनको मन्त्रालय पनि जाने, त्यो त गर्न पाइँदैन नि।
हो, पाल हुने भयो।
मान्छे सबैलाई त इक्वल प्लेइङ फिल्ड दिनुपर्छ नि, खेल्ने मैदान त सबैलाई इक्वल दिनुपर्छ, गोल पोस्ट उयो हुनुपर्छ, मैदान उही हुनुपर्छ, त्यही नै हो। अब उसको लागि गोल पोस्ट चाहिँ सानो पार्नु, गोल पोस्ट ठुलो पार्नु त त्यो गर्न मिल्दैन नि। अब कुलमानजीले आज पनि राजीनामा दिनु पर्यो। मैले भन्ने त्यो दिन अब त्यो उज्यालो बत्ती बालिहालेँ, त्यो दिन उद्घाटन भयो। मैले भोलिपल्ट या पर्सिपल्ट कुलमानले अब म राजीनामा दिएँ मन्त्रीपद भन्छन् भने र उनी दौरामा हेर्नु, रवि हेर्नुहोस् कति बुद्धि पुरा, जेलबाट छुट्यो दौरामा गयो। तपाईँ भन्नुभयो नि बुटवल पनि पुगेको छ, उहाँ पनि पुगेको छ, गर्नु पर्ने त्यही हो। अब कुलमानजी आरामसँग मन्त्री कुर्सीमा बस्नु भएको छ, पार्टी अरूको हातमा छोड्नु भएको छ। अब त्यसो त चल्दैन नि पार्टी,
भनेको कुलमानले चाहिँ पार्टीमा आउने नै भएपछि, राजनीति गर्ने नै भएपछि तत्काल राजीनामा दिएर पार्टीको नेतृत्व लिएर निर्वाचनमा होमिनु पर्थ्यो होइन त डाक्टर साहब?
हो भी नै पर्यो। अब दौरामा जानु पर्यो। उनलाई चिनेकै छ, मलाई थाहा छ, त धेरै वर्ष भइसक्यो लोड सेडिङको, चिनेका छन् त मान्छे मन बिर्सिन्छ पनि त। उनले जानु पर्यो, प्रोग्राम बताउनु पर्यो। पहिले त खालि बिजुलीको मात्रै प्रोग्राम थियो, अब त राष्ट्रको प्रोग्राम हो। तिम्रो के विचार छ त जान? आज रविको सिक न, रविले जेलमा भर्खर निस्किएको छ, कति ठाउँमा दौडिसक्यो ऊ, कति भेटघाट गरिरहेछ। कुलमाने खोइ म त केही देख्दिनँ। त्यो नगरिकन कोही जिताइन्छ भने जित त मेहनत गर्नुपर्छ। अब मन्त्रीको कुर्सीमा बसेर मन्त्री पद खाएर अनि त्यहाँ क्याबिनेट अटेन्ड गरेर जनताले पो अटेन्ड गर्नुपर्छ अहिले। त्यो त उनले तत्काल राजीनामा दिनुपर्थ्यो, फेरि नैतिकताले पनि दिने बस्नु अहिले। त्यो उहाँले एकदम गल्ती गर्नुभएको छ कुलमानजीले। त्यो अर्को कुरा, त्यो इन्डियाबाट आउने त्यो ट्यारिफको कुरा चाहिँ 43 करोडको, त्यो उहाँले जनतालाई पत्याउने गरिकन अहिले जवाफ दिनुभएको छैन, त्यो पनि दिनु पऱ्यो नि त। अब हामीले शुभकामना दिइसक्यौँ भने एक प्रकारले हाम्रो पनि दायित्व भयो कि उनलाई त्यहाँ समर्थन दिन, त उनले पनि देखाउनु पर्ने आफ्नो आफ्नो नैतिकता पनि त, त्यो देखाएको छैन। आज रविले देखाइसके, दौडिसके, हेर्नु त कति छिटो दौडे भने उनले पनि त होइन म एक दिन जेल बसेको छु, अहिले म अलिकति आराम गर्न पाऊँ, परिवारसँग बस्न पाऊँ। अह 6-6 घन्टा राति बालनसँग भेट्छन्। भन्नु त मलाई कुरा चाहिँ जे भयो त्यो मलाई चित्त बुझेन, त्यो भिन्नै कुरा हो। प्रधानमन्त्रीकै पदको लागि कुरा भएछ, त्यो राम्रो भएन। अन the other hand चाहिँ दौड्या त छ नि हाम्रो रवि लामिछाने, हर्क काम गरे गरेछ, तर कुल मान्छे होइन बस्नमा त मन्त्री पद लिएर बस्छ, त्यो त मिल्दैन नि। त्यो चाहिँ भविष्य राम्रो छ, उहाँको भविष्य एकदम राम्रो छ, तर मेहनत गर्नु पर्यो। म राम्रो डाक्टर हुँला, तर म बिरामी नै हेर्दिनँ भने त के काम लाग्यो? सी कोही त्यो त
डाक्टर साहब, जस्तो यो विकल्प भन्नेहरू जस्तो हर्क साम्पाङ एउटा पार्टी खोलेर हिँडेका छन्, कुलमानको कुरा गरिहाल्यौँ, रवि एकातिर छन्, बालेन र रविको भेटघाटको कुरा गरिहाल्यौँ, उता गोपी हमाल छन्। यी विकल्प भन्नेहरू, यी नयाँ भन्नेहरू एक ठाउँ आउन जरुरी छ कि छैन?
एब्सोल्युटली छ, एब्सोल्युटली छ। किनभनेदेखि यिनीहरू एक भएर आयो जनताको एउटाप्रति मात्र होइन, जनताको आशा अहिले सबै नयाँ अनुहारमा टिकेको छ। सबै आज सबैमा भने मतलब जति मिल्छ मिलेर अगाडि बढ्छ नि उति राम्रो। अब जनता त के भन्छ भनेदेखि म भन्दिनँ, म सुन्छु बाहिरबाट चाहिँ एक किन नभएको, एक पार्टी किन नभएको, त्यो त हुनै हुँदैन। एउटा पार्टीमा दुईवटा त रहन सक्दैन भनेदेखि टक्कर हुन्छ भनेदेखि त्यहाँ 5-6 वटा त टक्कर हुन्छ हुन्छ, त्यो मिल्दैन। तर जनता देख्न चाहन्छ अहिले यिनीहरू मिलेर चाहिँ नि यो पुरानालाई चाहिँ सकेसम्म यिनको पावर चाहिँ धुत्ने, अब त्यो पावर छिन्नै पर्यो यिनीहरूबाट। यी तिनवटा मन्स्टर, यो देउवा, ओली र प्रचण्डको यो राक्षस जुन तिन टाउके मन्स्टर भन्ने गरेको छु मैले, यिनले त बेसरी यता त खत्तम पारे हामीलाई। अब तिनको शक्ति त छिनिदिनै पर्यो।
डाक्टर साहब, यहाँनिर म एउटा प्रश्न जोड्छु। प्रश्न के भने बालेन शाहले ओलीको विरुद्ध झापा 5मै गएर चुनाव लड्ने इच्छा जाहेर गरेका छन्। ओलीलाई कुनै पनि हालतमा संसदमा आउन दिनु हुँदैन भन्ने उनको एउटा दृढ सङ्कल्प छ भन्ने कुराहरू यति बेला आइराखेको छ। सामाजिक सञ्जालमा मैले के देखिराखेको थिएँ भने ओली विरुद्ध बालेन शाह, शेरबहादुर विरुद्ध सागर ढकाल जो पहिले पनि चुनाव लड्या हुन्, र प्रचण्ड विरुद्ध रवि लामिछाने, यी तिनजनाले यी तिनवटा पुराना नेताहरूलाई रोक्नुपर्छ, छेक्नुपर्छ, चुनावमा प्रतिनिधि सभामा आउन दिनुहुन्न भनिरहेछन्। कसरी हेर्ने डाक्टर साहब यसलाई?
एकदम राम्रो। त्यतिसम्म मात्रै भने भए त खुब चित्त बुझ्थ्यो मलाई। हामीले चाहेकै त्यही हो, यिनलाई त हराउनै पर्छ, यिनलाई हराउनु, किनभने यिनको पार्टी भन्दा पनि यिनको पार्टीप्रति मात्रै हाम्रो खराब धारणा थिएन। कङ्ग्रेसबाट त आखिर कङ्ग्रेस नेपालको खम्बा हो बाबा, 7 सालभन्दा पहिलेदेखि नै लडेको हो भने हाम्रो लागि पनि। त्यो कङ्ग्रेसलाई जतिसुकै देउवाले त्यसलाई कुहिएको बनाए तापनि अझै पनि त्यो चान्स छ उठ्ने चान्स, तर त्यहाँका युवाहरूले त्यो स्ट्रेङ्थ देखाउन सकेन। एमाले त यसपालि ओलीलाई समर्थन जुन दियो ऊ त खत्तम नै भइहाल्यो, एमाले त खत्तम भयो। प्रचण्डको त माओवादी छँदै छैन, ऊ कम्युनिस्टमा घुलमिल भइसक्यो। त्यो चाहिँ पनि भनेको छु। अहिले त्यो नेताहरूलाई त हटाउनै पर्यो, तिनको आसेपासले पनि टाउको उठाउनु ठाउँ दिनु भएन। तर कङ्ग्रेस त अलि उठे हुन्थ्यो, त्यो चाहना छ मेरो। एमाले त यसपालिको रवैयाले गर्दाखेरि जुन किसिमबाट खेदेर जेन्जीले खेदेर पठाएको ओलीलाई चाहिँ नि आज जुन किसिममा ल्याए उनीहरूले र एकदम निर्विकल्प बनाइदिए, त्यो त एमाले हामी त्यो आशा गरेका थिएनौँ। त्यतिसम्म बच्चा बच्चालाई मारेको एउटा प्रधानमन्त्रीले चाहिँ नि त्यसै चाहिँ उसले त्यो पुऱ्याउनु हुँदैन थियो। गल्ती छ तिम्रो ओली भन्न सक्नु पर्थ्यो, एमाले भन्न सकेन, उसलाई चाहिँ हाई हाई गरेर लग्यो। त्यो एमाले आफ्नो सती नै गएको छ अब ओलीसँग मेरो विचारमा। अब तर बालन शाहले जुन भन्नुभयो कि चाहिँ म ओलीसँग लड्छु, एकदम खुसी लाग्यो मलाई, हिम्मत पनि रहेछ उनको, दृढता पनि रहेछ। त उनीहरूले त एउटा थपे, एउटा के थपेछ भने जो मलाई एकदमै नराम्रो लाग्यो, त्यहाँदेखि उनीसँग नजितिकन त कहाँ मजा आउँछ र इलेक्सनमा भनेर भने, त्यो शब्द मजा आउँछ भन्ने शब्द आउँछ। मैले भन्न आएको थिएँ नेताहरू इलेक्सन लड्छन् जनताको लागि, राष्ट्रको लागि, मोज मजाको लागि, मरो मजा हुन्छ भने त लड्ने होइन नि। तिमी लड्छौ, देश ठिक छ चलेको छैन, सिरियस हो, गम्भीर अवस्था छ, हामी लड्छौँ, हामी जित्छौँ, जितेर उनले गरेर कुकर्म फ्याँकेर हामी सुकर्मतिर, हामीलाई सुशासनतिर हामी जान्छौँ भनेको त बालन शाहको लास्टमा शब्द के छ, तिनलाई नहराइकन त मजा कहाँबाट आउँछ।
मजा।
यो बालन शाहको मजाको लागि इलेक्सन गरे होइन। यो 5 अरब रुपियाँ अहिले कुनै व्यक्तिको मजाको लागि, उनलाई मजासँग जिताउनुको लागि गरे होइन। देश गम्भीर अवस्थामा छ, गम्भीरतापूर्ण उनले जितेर गम्भीरतापूर्ण इस्युलाई लिएर अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, हामीले यो चुनाव केन्द्रित भएर नै छलफल गरिरहेछौँ। फागुन 21 को निर्वाचन काङ्ग्रेस एमाले लगायतका करिब 141-42 जना सांसदहरू सर्वोच्च जाने, हस्ताक्षरसहित सर्वोच्च जाने संसद पुनर्स्थापनाको माग लिएर भन्ने कुराहरू आइराखेका छन्। आजभोलि जालान् सायद। चुनाव हुने सम्भावना देख्नुहुन्छ फागुन 21 मा?
यसो अब यहाँ कुरा के छ भने यिनीहरू सुप्रिम कोर्ट जानेमा कुनै अचम्म छैन। पहिले नै एक ग्रुपले सुप्रिम कोर्ट गइसकेको छ। सुप्रिम कोर्टले त्यसलाई चाहिँ नि त्यति महत्त्व नदिए पनि अब दलहरू नै गएपछि त महत्त्व दिन पर्यो है। किन डेफिनेटली सुशीला कार्की जुन बनिन् अहिले प्रधानमन्त्री, जुन सरकार गर्नुभएको छ, त्यो संवैधानिक त छँदै छैन, त्यो गैर संवैधानिक नै छ। किनभने संविधान टेकेर त शपथ खाएको छ। यिनले त्यस संविधान नटेकेर अन्तरिम संविधानतिर गएर गरेपछि कति काम आज गर्न सकिन्थ्यो, नेपालको कति उन्नति जान सकिन्थ्यो। त सुशीला कार्की र राष्ट्रपति पौडेलको चाहिँ यो षड्यन्त्र भनौँ या केबाट भनौँ, यिनले जे गर्दै आज चाहिँ नि अब दलहरू सुप्रिम कोर्ट पुगिरहेका छन्, अर्को ग्रुपले पनि सुप्रिम कोर्ट पुगिसकेका छ। अब यता चाहिँ चुनावको लागि चाहिँ शान्ति सुरक्षा छैन भनेर तयारीतिर गइरहेको छ, अन्य अवस्थामा छ।
तयारी भइराखेको छ,
अब सुप्रिम कोर्टले एभ्री चान्स छ कि संसद बिउजिन्छ, त्यो बिउजिने बित्तिकै चुनाव त हुँदैन। सो पहिलो पाटो त्यो भइहाल्यो। दोस्रो पाटो सुप्रिम कोर्टले संसद बिउजाएन भने यसले अब तब चुनाव, तब पोइन्ट आउँछ चुनाव हुन्छ कि हुँदैन। सुप्रिम कोर्टले संसद बिउजाइदियो भने त सोझै चुनाव हुँदैन, 84मा पुगिहालिन्छ। तर बिउजाएन भनेदेखि अब चुनाव चाहिँ क्वेसन आउँछ, हुन्छ कि हुँदैन, हुने अवस्था छ कि छैन, दलहरूले अवस्था छ भनेर जाने हुन् कि अवस्था छैन भनेर रोकिने हुन्, त्यहाँ इम्पोर्टेन्ट छ। किन हात हतियार निकालिएको छैन।
तर अधिकांश हामीले ल्याइसक्यौँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीले जे भने पनि उहाँले जे पनि भन्नुहुन्छ, किनभने उहाँले चुनाव गराउनु छ, उहाँले जे पनि भन्नुहुन्छ, त्यो भन्दैमा त हामी पत्याउँदैनौँ। The fact is त्यो त्यति सहिलो छ त्यो हात हतियार निकाल्न।
तर डाक्टर साहबको विश्लेषणले चाहिँ के भन्छ, फागुन 21 मा निर्वाचन हुन्छ कि संसद पुनर्स्थापना हुन्छ?
अब त्यो म सुप्रिम कोर्ट जज होइन, पुगेको छ सुप्रिम कोर्टमा। सुप्रिम कोर्ट आज हामी त न्याय र कानुन मान्ने मुलुक हौँ। सुप्रिम कोर्टले जे भन्छ हामी मान्नै पर्छ। सुप्रिम कोर्टले संसद बिउजाइदियो भने इलेक्सन हुँदै हुँदैन, 84 पुगिन्छ। बिउजाएन भनेदेखि क्वेसन आउँछ, are we ready for elections? हामी रेडी इलेक्सन लागि हामी रेडी छौँ कि छैन? खालि ब्यालेट पेपर मात्रै दिएर गर्छु गर्छु हुन्छ हुन्छ भनेर गृहमन्त्री र प्रधानमन्त्री भन्दैमा त हुँदैन नि, माहौल बनाएको छ कि छैन। हिजो पनि जुन मैले देखेँ दलकै प्रचण्ड देउवा यिनीहरू बसेर प्रधानमन्त्री कुरा गर्थे, त्यहाँ त्यही कुरा भएको छ कि हामी विश्वस्त छैनौँ कि अहिले माहौल बनेको छैन, उनको त्यो भनाइ छ। हामी जान तयार छौँ तर सिक्योरिटी शान्ति चाहिँ हामी पाएको छैनौँ, त्यो भनेको छ। त्यसैले यो शान्ति सिक्योरिटी कुरा नभइकन चाहिँ सुप्रिम कोर्ट आदेश छोडौँ अहिले, उसले जे भन्दा कुरा सिद्धिहाल्यो। यता पनि हेर्दाखेरि चाहिँ सबैको मुखमा यही छ कि चाहिँ हुन्छ कि हुन्न, हुन्छ। तपाईँ त्यो सोध्नुभयो, अरू मिडियाले पनि त्यो सोध्छ, आम नागरिक सोध्छ हुन्छ कि हुन्न। किन यो भएको छ? किन माहौल ठिक छैन नि त। आजसम्म यतिवटा चुनाव भयो, कहिले पनि हुन्छ कि हुन्न, हुन्छ कि हुन्न प्रश्न थिएन नि त।
डाक्टर साहब, जस्तो राजनीति भनेको भविष्यमा के हुन्छ, कसो गर्न सकिन्छ भनेर भविष्य केन्द्रित हुने हो नि त। मेरो एउटा प्रश्न त्यस्तै छ कि जस्तो यत्रो जेनजी आन्दोलन भयो, नेताहरू नै भाग्नुपर्ने, प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्री नै भाग्नुपर्ने, नेताहरू नै भाग्नुपर्ने अवस्था आयो होइन त। यो अवस्था आयो, यो अवस्थाबाट आउँदै गर्दा अगाडि बढ्दै गर्दा कथम कदाचित संसद पुनर्स्थापना भयो भने देशको अवस्था के हो, त्यति बेलाको परिस्थिति कस्तो होला, डाक्टर साहबले के देख्नुहुन्छ? त्यो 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 सहज परिस्थिति हुन्छ?
होइन, म त केही पनि नयाँ कुरा देख्दिनँ। तपाईँ अहिले चुनाव एक फागुनमा गर्दै आउनुहुन्छ के को लागि? त्यही पुरानै संसद नै विमान त हो नि। तपाईँ अहिले सुप्रिमको आदेशले संसद बिउजियोस् कि व्यक्ति पो चाहिँ अलिकति चेन्ज होला नि त।
नयाँ पार्टीहरू आउला नि त फागुन 21 पछि भन्ने हो।
होइन, आउलान् त संसद त त्यही संसदै हो। संसदले अहिलेसम्म एमाले कङ्ग्रेसले भनेको थियो हामी संविधान चेन्ज गर्न आएका छौँ, माओवादी र कङ्ग्रेसले हामी संविधान संशोधन गर्न आए, कसरी गरे त? गरेनन्, राइट।
छलफल पनि भएन एकपटक यत्रो समयमा।
सो भएन भने त्यही संसद हो, यसमा कुनै चेन्ज भएको संसद त होइन। संसद त्यही नम्बर त्यही सङ्ख्या होला, नयाँ केही दल आउला नि त्यहाँ, 21 सट्टा 40 ल्याउला, अर्कोले 15को सट्टा 30 ल्याउला, आउला। तर ओभरअल त मैले त अहिले कुरा गरेँ,
व्यवस्था यही हो, प्रणाली यही हो।
व्यवस्था यही हो, यही सिस्टम हो भने संसद उही, व्यवस्था उही, पार्टी उही, कुनै पार्टीले बन्देज गर्न सकेन। फास्ट ट्र्याकबाट तिमी ओली अब तिमी लड्न पाउँदैनौ इलेक्सन, तिमी दोषी छौ भन्न सके हुन्थ्यो, त्यो हामी गर्न सकेनौँ। गरेपछि त्यही अनुहार आउनु लड्ने हो। बालनले ओली हराउँछ कि हराउँदैन भिन्दै कुरा हो, त हराएन भने त ओली त आयो नि त, आएपछि प्रधानमन्त्री दावेदार भयो कि भयो नि त। अनि देश के भयो, हरेक विध्वंस गर्ने, हरेक विद्रोह मात्रै गर्ने, त्यो होला कहीँ? त्यसैले आखिर हामीले गर्न खोजेको के? त्यही दल, त्यही खालको इलेक्सन, त्यही संसदको लागि हामी गर्दैछौँ जुन संसद विघटन गरियो। के फरक भयो? खालि चुनाव चाहिँ नि हामीले एक वर्ष अगाडि सार्यौँ, त्यति मात्रै हो। देश त्यो त नेगेटिभ नेगेटिभ नेगेटिभमै झरिसकेको छ। त्यसैले तपाईँले भन्नुहुन्छ नि के हुन्छ यसो, संसद बिउज्नु त हो नि, यसले बिउजाओस् कि सुप्रिम कोर्ट बिउजाओस् कि इलेक्सन भएर बिउजाओस्, बिउज त बिउज्ने हो। तर त्यो संसदले
भनेको डाक्टर साहबको ठ्याक्क क्लियर गर्दा चाहिँ फागुन 21मा निर्वाचन भएर निर्वाचित भएर आउने सांसद भएको संसद र यदि संसद पुनर्स्थापित भयो भने त्यो हुने संसदमा केही फरक हुँदैन,
धेरै फरक छैन, केही फरक यति मात्रै हुन्छ कि नयाँ अनुहारहरूले अहिले मै हुँ भन्ने हुँदैन, इलेक्सनमा जित्न सक्छ कि सक्दैनन्, जितेर आउँदाखेरि त्यो संसदको संरचनामा सङ्ख्या के चेन्ज गराउन सक्छ सक्दैनन्, त्यो हेर्नु छ। त त्यो त जनतामा भर पर्छ। उनले म प्रधानमन्त्री त प्रधानमन्त्री भन्दा हुँदैन, जनताले जिताउनु पर्यो। जनता जिताउनु पर्यो, जनताले प्रोग्राम चाहियो, जनताले सुशासनको चाहिने अनुभव हुनु पर्यो, तीमाथि विश्वास हुनु पर्यो। आज रविमाथि विश्वास छ भनौँ, तर बालन शाह त अहिले हेर्दाखेरि त्यति विश्वसनीय भएको छैन। अहिले जेनजीको आन्दोलनमा धोका दिए पनि देखिएको छ। सुरुमा जो बालन थिए पछि बालन त्यो छैन, धेरै झरिसके। कुलमानको हो बिजुली चाहिँ लोड सेडिङ गरे हो, त उसले ट्राई त छैन अब, त्यसपछि केही पनि गरेको छैन। हर्कको कुरा वार्ता गर्छ, पूर्वमा हात छ, जे पनि बोल्दै हिँड्छ, हर्कबाद भन्न थालिसक्यो। अब त्यही म प्रधानमन्त्री बन्छु र म मेरो हर्कबाद भन्दा फरक के भयो? घमण्ड त देखियो नि त, त्यसरी हुँदैन कि। सो हाम्रो भने यिनीहरूले आशा गरौँ कि चाहिँ नयाँ संसदमा चाहिँ केही न केही चेन्ज होला, संरचनामा सङ्ख्यामा होला, र यी कुहिएकाले पावर नहडपुन्। तर त्यो डेफिनेट हुन्छ त म भन्न सक्दिनँ, किनभने यिनको देशव्यापी सङ्गठन छ, देशमा पैसा पनि छ, गुन्डागर्दी यिनीसँग छ, पैसा छ, गुन्डागर्दी छ, सबै थोक छ। यतिसम्म कि एमालेको त युथ फोर्समा 7वटा हो कि 8वटा मुद्दा परेको व्यक्ति अध्यक्ष बनाइराखेको छ। सबै पार्टीमा गुन्डागर्दीमा देख्छु म, भनेदेखि कसले जित्छ भन्न सकिँदैन। त्यसैले संसद सुप्रिम कोर्ट बिउजाएको संसद, चुनावबाट आएको संसदमा यी नयाँ
केही अनुहार चेन्ज होला नि। तर
अनुहारहरूले केही राम्रो गर्न सक्यो भने त केही त चेन्ज होला, तर त्यो गर्न सकेन भनेदेखि त्यो हुँदैन। त अहिले सङ्केत मैले के पाएँ भनेदेखि अहिले नै म प्रधानमन्त्री कि तँ प्रधानमन्त्री कुरा भएन थालेपछि त आखिर विचार त त्यही त बोकेर यिनीहरू जाने भयो संसदमा, त्यही हो, त्यही हो।
जो आए पनि सत्ती सत्ता पद।
अनि के अरे पुरानो नयाँमा के फरक भयो?
डाक्टर साहब, जस्तो अघि हामीले यति बेलासम्म कुरा गर्दाको निष्कर्ष चाहिँ करिब करिब के छ भने यी पुराना दल अथवा पुराना नेताहरू काङ्ग्रेस एमाले माओवादीका ओली देउवा प्रचण्डहरू करिब करिब अब आउने संसदमा नआउन्, राजनीतिबाट यिनीहरू बाहिरी हुन् भन्ने हो नि त,
हो, नआउनु होइन, यिनीहरूले हटाउनै पर्छ।
हटाउनै पर्छ भन्ने। तर हिजो हामीले हेऱ्यौँ प्रधानमन्त्रीसँग एउटा छलफल भयो, राष्ट्रपति निवासमा प्रधानमन्त्री ओली देउवा प्रचण्ड लगायतको छलफल भयो, त्यसपछि प्रधानमन्त्री बाहिरिएपछि राष्ट्रपतिसँग तीनजनाको छलफल भयो र ओली र देउवाको पटक पटक छलफल भइराखेको छ। यसको सङ्केत चाहिँ के हो डाक्टर साहब? फेरि पुरानै?
षड्यन्त्र, षड्यन्त्र अरू के हुन्थ्यो? जसरी अहिले यिनीहरू नयाँ अनुहार मिलेर बसेर त्यही कुरा गर्न पर्थ्यो, उनीहरू सुरु गरिसके, ऊ त खप्पिस छन्, खप्पिस छन्, खाना पल्केका छन्। त्यो बाघले मान्छेको रगत खाएको बाघले कहीँ छोड्छ? पद प्रधानमन्त्री पद बाबा दुई तिनैवटा चाहिँ तिन तिनचोटि चार चोटि प्रधानमन्त्री खाइसके, अझ देवल त पाँचचोटि खाइसके, त्यो छोड्न मन लाग्ला कसैलाई? षड्यन्त्र कसरी हामी जित्ने, यिनीलाई कसरी हराउने, त्यो मात्रै छ, अरू केही पनि छ उनीहरूलाई त। त्यो हिसाबले चाहिँ उनीहरूले कसरी के गरेर चुनाव गराएर हुन्छ कि नगराएर हुन्छ, यिनीहरूलाई खतम पारौँ, यो षड्यन्त्र हो यो। र त्यसमा राष्ट्रपति चुर्नुमा डुबेका छन्, यो राष्ट्रपति चोखो छ नभन्टाउनु त्यहाँ। र सुशीला कार्कीले अच्छा उनले भनेकी थिइन् म जेनजीको चाहिँ सबै चाहिँ मागमा चाहिँ हामीले संवेदनशील छौँ। त्यो भए हिजोको त्यो मिटिङमा पुरानो यो कुहिएका नेताहरूले राख्दाखेरि नयाँवालाले किन बोलाइएन त्यही मिटिङमा? त्यो बेला त्यो मिटिङमा रविले किन बोलाइएन, त्यसमा बालनलाई किन बोलाइएन, हर्कलाई किन बोलाइएन? त्यो मात्रै होइन, त्यसमा विप्लव जस्तोलाई किन बोलाइएन? विप्लव रोहित जस्तो, चित्रबहादुर केसी नेता हुन्, खारिएका नेता हुन्, यिनलाई किन बोलाइएन? उनले पनि त आइडिया दिन्थे नि त। होइन, यही तिनवटा कुहिएका नेपाललाई डुबाउने तिनवटा बसेर त्यो राष्ट्रपतिले पनि उनलाई नै समर्थन, कार्की पनि उनीसँग कुरा गर्ने, यो पनि कहीँ हुन्छ हो। अनि पछि अरूसँग कुरा गरिलिने त त्यो त होइन, यो तिनजना मिलेपछि त षड्यन्त्र हुनु भइहाल्यो। यो पनि विचार गर्नुहोस्, आखिर सुशीला कार्की पनि त पृष्ठभूमि त कङ्ग्रेसी हुन् नि त, जेसुकै भने पनि उनको पृष्ठभूमि त परिवार त कङ्ग्रेसी हुन् भनेदेखि अहिले त हेर्दाखेरि त राष्ट्रपति र सुशीला कार्की मिलेरै यो यसरी शपथ नै चाहिँ नि यही संविधानमा खाइदिएर पो बर्बाद गरे जस्तो लाग्छ हामीलाई त।
डाक्टर साहब, हामीले यो एङ्गलले हेर्न मिल्छ कस्तो भने जस्तो रवि बालेन अस्ति भेट भयो, अरू पनि अब उनीहरूसँग नजिक छन् वैकल्पिकहरू भन्ने एउटा खेमा बन्दैछ। यतापट्टि काङ्ग्रेस एमाले माओवादीहरू पुराना शक्तिहरू पटक पटक छलफलमा छन् होइन। भनेको अबको निर्वाचनमा दुई खेमा भएर एउटा नयाँ एउटा पुरानो त्यसरी जाने सम्भावना देख्नुहुन्छ?
सम्भावना हुन सक्थ्यो, पुरानोको त अवश्य हुन्छ। यिनीहरू त परिसकेको छ कि हामी एक भएन भनेदेखि यिनीहरूले खान्छ भनेर परिसकेको छ। उनी त एक हुन्छ हुन्छ, पुरानो त एक हुन्छ हुन्छ, हेर्नुहोस् उनी त एक हुन्छ शङ्कै छैन।
भनेपछि काङ्ग्रेस एमाले माओवादी अबको निर्वाचनमा एक भएर जान्छन्
तर यतापट्टि शङ्का चाहिँ किनभने अहिले नै प्रधानमन्त्री तँ कि म भन्ने बित्तिकै अनि कुलमानको स्पेस के त? बालेन र चाहिँ नि रविले प्रधानमन्त्रीको पदलाई अहिले नै बाँडचुँड गरिसकेपछि अनि कुलमानलाई के? हर्क त उहाँ जेनजीको आन्दोलनपछि त हामफाल्दै प्रधानमन्त्री मै हुन्छु भनाइसक्यो त उनको पोजिसन के त? त्यस्तो अब त्यो खालको चाहिँ नि मनस्थिति ल्याउनु हुन्थ्यो सुरुमै। त्यही त यिनीहरूको चाहिँ के फरक भयो? सोझै मलाई पद चाहियो। अनि पछि क्ल्यारिफाई के गर्यो भने आज बालनको रविको पार्टीले यो प्रधानमन्त्रीको कुरा चाहिँ नि हामी तर्फ आएको होइन, बालनको तर्फ आएको भन्थ्यो। त्यो बालनको तर्फ आए पनि त रविले भन्नु पर्थ्यो त्यसमा कुरा नगर्नु अहिले भन्नु पर्थ्यो, किन छलफल भयो त्यसमा है? अनि त्यो हुने बित्तिकै त नेचुरली कुलमा त अब भइहाल्छ, अब मा त बाइपास गरे भए हर्क त भन्छ ले तरिका म हर्कबादको हुँ, मलाई पनि बाइपास गरेँ, अनि कसरी मिल्छ उनीहरू? त्यसैले पुरानाले राम्रो थाहा छ कि यिनीहरू मिल्न सक्दैन। पुरानालाई बुझिसके यिनले हामी बरु मिलेर कतिपय यिनी मिल्न सक्दैनन्, अब हामी त्यही हिसाबले यिनलाई अट्याक गर्नुपर्छ भनेर यिनीहरूको षड्यन्त्र सुरु भइसकेको छ। यिनीहरू चाहिँ नि पद बाँडचुँडमै यिनीहरू लागेका छन्, रवि दौडधुप गरेका छन् माने।
भनेको यी नयाँहरूको विरुद्ध पुरानो चाहिँ एकजुट हुने पक्का पक्की छ।
ओ स्योर, त्यो शङ्कै छैन, शङ्कै छैन। उनले त एउटाले गोदाइ खाछ, एउटा भागेको छ, अरू सबै लुकेका थिए। प्रचण्ड चाहिँ 15वटा चाहिँ पार्टीमा चाहिँ लुकेर भित्र त्यो पानीभित्र गएर माछा जस्तो लुकेर बसेको थियो। सो यी त भगुवा र चाहिँ लुकुवा जस्तै सबै भइसकेको छ नि त।
डाक्टर साहब, अब एउटा अलिकति फरक विषय। अस्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र अथवा राजा ज्ञानेन्द्र फेरि राजा बन्न सक्नुहुन्छ, यो अन्तर्वार्तामा बोल्नु भएको छ। पूर्व राजा यति बेला पनि भारतमा हुनुहुन्छ भनिन्छ।
डाक्टर बाबुराम भट्टराई यति बेला भारतमै छन्। त्यसपछि काङ्ग्रेसका शेखर कोइराला, सुनिल शर्मा लगायतहरूले पनि राज संस्था पुनर्स्थापित भएदेखि अथवा राजा राजा नै हो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी हुँदा हुँदा अस्ति गगन थापाको एउटा संवैधानिक राज संस्था हुँदा पनि केही त्यस्तो फरक चाहिँ पर्दैन है भन्ने किसिमको अलिक सफ्ट भएको हो कि भन्ने किसिमको कुराहरू आइराखेका छन्। किनकि गगन त हिजो राज संस्था उन्मूलनको लागि सबभन्दा पहिलो उभिने मान्छे थिए। यो सबै घटनाक्रमहरू हेर्दा, यी सबै व्यक्तिहरूको सन्दर्भहरू जोड्दा कि नेपालमा फेरि कुनै राज संस्था पुनर्स्थापित हुने दिशातर्फ जान लागेको हो, कोर्स करेक्सन भन्छन् धेरैले, त्यो दिशातर्फ जान लागेको हो, के देख्नुहुन्छ डाक्टर साहबले?
मेरो विचारमा त अहिले त मैले बार बार भनिसकेँ, अहिलेको दिनमा चाहिँ नि आजसम्म हेर्दाखेरि 62 यताको सिचुएसन हेर्दाखेरि आज इतिहास भइसक्यो, माओवादी इतिहास भइसक्यो एक प्रकारले, ऊ त विलीन भइसक्यो है। राज संस्था पनि अहिलेसम्म हिस्टोरिकल भइसक्यो, ऐतिहासिक भइसक्यो, इतिहासमा गइसक्यो। बेला आएको छ अहिले राज संस्थालाई ल्याएर चाहिँ नि डेमोक्रेसी, हाम्रो डेमोक्रेसीमा स्पेस दिने बेला आइसकेको छ, अबेर हुन लागिसक्यो। किनभने राज संस्था राजा ज्ञानेन्द्र होइन, राजा आउने विद्या भण्डारी राजा आउन सक्छ भनेको त्यो बिल्कुल गलत हो। राजा आउने होइन, राज संस्थाले स्पेस पाउने ताकि चाहिँ नि मुलुकलाई एउटा स्थिरता हुन्छ। राज्य गर्ने जनताले, राज्य गर्ने कार्यकारी होस् कि संसद व्यवस्थाले हो, राज्य गर्ने हामीले हो, मिलिटरी हाम्रो अन्डरमा हुन्छ। त राज संस्था बेलायतको, जापानको, नर्वे, डेनमार्क, स्विडेनको जस्तो गरेर कम्प्लिट हस्तक्षेप गर्दैनन्। उनले एउटा प्रतीक भएर बस्दा कि देश जति उथल पुथल भए पनि एउटा संस्था त छ जुन कायम छ। जस्तो आर्मी आज कस्तो अवस्था छ भने देश जति उथल पुथल भए पनि हामीले सबै कसलाई गुहार्नुपर्छ? आर्मीलाई। त आर्मीलाई हरेक गुहार्दाखेरि त समस्या कहाँ आउँछ भनेदेखि आर्मीको पनि आखिर उसले पनि कुनै क्याप्चर गर्ने के हो नि त है। त्यो हामीलाई एउटा स्थिर आलङ्कारिक, प्योरली आलङ्कारिक राज संस्था, कुन राज संस्था? पृथ्वीनारायण शाहको वंशज, त्रिभुवनको वंशज। यिनलाई किन मैले भने पृथ्वीनारायण शाहले मुलुक बनाइदियो, हाम्रो राष्ट्र बनाइदियो। त्यो त्रिभुवनले प्रजातन्त्र ल्याइदिएको, वीरेन्द्रले त्यो आफ्नो बाउले ल्याएको पञ्चायत छोडिदिएको।
फालेर बहुदलीय व्यवस्था।
सो भनेपछि ज्ञानेन्द्रले पो गल्ती गर्यो त, हामीले ज्ञानेन्द्र पो फ्याँक्नु पर्थ्यो त। त्यसरी गिरिजाले बार बार बेबी किङ भन्नुभयो, सुशील बाबुले बेबी किङ भन्नुभयो, बिपीले त मेरो राजो घाँटी जोडिएछ। सो गगनले अहिले भन्नु, शेखरले भन्नु, सुनिल शर्माले बोल्नु, यो कङ्ग्रेसको आफ्नो नीति नै हो। त्यो नीतिबाट
अर्को गण्डकी प्रदेशको प्रदेश प्रमुख काङ्ग्रेसको प्रदेश सभापति शुक्रराज शर्माले पनि बोल्नु भएको छ,
सुन्नुहोस्, यसमा देउवाले पो त लोभ र लालचमा चाहिँ नि कहिले माओवादी र एमाले मिलेर कङ्ग्रेसको बिपीको सिद्धान्त लत्याएर चाहिँ अगाडि बढेको थियो। त्यो आज कङ्ग्रेस सिद्धान्त विहीन भएको थियो। तर अहिले जुन शेखरले बोले त्यो कङ्ग्रेसको पुरानो विचार कि राज संस्था रह्यो भनेदेखि कमसेकम विदेशीले नेपाललाई क्वाप्प खान सक्दैन भन्ने त्यो हिसाबले बिपीले भन्नुभएको थियो राज संस्थामा किन फर्किएँ, मलाई मृत्युदण्ड हुँदाहुँदै इन्दिरा गान्धीले नेपाललाई खान खोज्यो भनेर म फर्किनु भएको। भारतले भन्नु भएन, इन्दिरा गान्धीले भन्नुभयो। तर त्यस्ता इन्दिरा गान्धी फेरि जन्मिसक्छ नि त है। त्यसैले हामीले आफ्नो स्थिरताको लागि, आफ्नो बचाउको लागि पनि एउटा चाहियो। सो हामीले भन्यौँ पृथ्वीनारायण शाह, अब पर्सि कुन दिन चाहिँ पृथ्वी जयन्ती आउँदैछ, आगे हामी त मान्दैछ नि। सो उसलाई फुलमाला लाएर होइन, उनको अब त जे गल्ती गऱ्यौँ हामीले सच्याउनु पर्यो। गल्ती गऱ्यौँ भने हामी कुनै हामीले पाप लाग्दैन, कुनै हाम्रो चाहिँ इज्जत जाँदैन। ज्ञानेन्द्र फ्याँक्नु पर्यो। उसले दोहोरोमा घटना गर्यो, माओवादी युद्धमा ज्यादती भयो, भैरवनाथ गढमा त्यो भयो, ज्ञानेन्द्र त गर्नुसम्म कु गर्यो, सबै कुरा गर्यो, ज्ञानेन्द्र पो फ्याँक्नु पर्थ्यो त। त्यसैले गिरिजाले बेबी किङ भन्नुभयो। अब त्यो कुरा हामीले पनि बुझेनौँ। त अहिले कङ्ग्रेसमा जुन पलाएर आएको छ त्यो कङ्ग्रेसको ओरिजिनल त्यो सिद्धान्त हो त्यो। त्यसैले विद्या भण्डारीले भने त्यो बिल्कुल होइन, उनले त्यहाँ फ्रस्ट्रेटेड भोइस बोले हो। उनी राष्ट्रपति थिइन्, एमाले अध्यक्ष भएर प्रधानमन्त्री हुने सुरु थियो उनको, त्यो हुन सकेनन्। उनी एउटा चाहिँ नि फ्रस्ट्रेटेड इन्डिभिजुअल भएर बोलेकी हुन्। त्यो खालि त्यो भड्काउनु मात्रै गरे हो। राज संस्था फर्किने चाहन्छ भने त्यो भड्काउनु खोज्या हो, या फेरि उनले बोलेको पनि अर्थै छैन।
त्यसको कुनै अर्थ छैन।
तर हो, कङ्ग्रेसभित्र कुरा उठेको छ, धेरै अर्थ राख्छ। कि म पनि भन्दैछु कि राज संस्थालाई अब प्रतीकको रूपमा हामीले प्योर आलङ्कारिक राज संस्था बेलायत, डेनमार्क, जापानको जस्तो गरिकन ल्याउँ, ताकि एउटा स्थिरता, एउटा फोकस पोइन्ट हुन्छ। त्यति मात्रै हो। हामी राज्य हामीले गर्ने हो, संसद हाम्रो या कार्यकारी हाम्रो, जनताको छोरा राज्य गर्छ। तर कमसेकम आगे बेलायतमा के छ, त्यत्रो डेमोक्रेसी छ, त राजा त छ नि त, हस्तक्षेप गर्दैनन्। जापानमा के छ, त्यत्रो डेमोक्रेसी, झन् नर्वे स्विडेन डेनमार्कमा त राजा त साइकलमा हिँड्छन् होइन। भनेदेखि त्यस्तो अवस्था हामीलाई त्यस्तो चाहियो
त्यो अवस्था आयो हुने हो भने राज संस्था पुनर्स्थापित हुँदा पनि फरक पर्दैन भन्ने।
राज संस्था। हामीलाई राज संस्था चाहियो, राजा यो त्यो भन्ने होइन। ज्ञानेन्द्रले ल्याऊ भने त कुनै हात होइन, तर राज संस्था नेपाललाई हामीले चाहिँ नि अहिले बिर्सिनु हुँदैन कि यिनको पूर्वजहरूको चाहिँ नि यिनको then. आखिरमा चाहिँ नि हामीले यो कहिल्यै बिर्सिनु हुँदैन कि संस्थापक को हो राष्ट्र नेपालको, नेपाल राष्ट्र। नत्र यो काठमाडौँ खाल्डोमा चारवटा राजा थिए नि त। आज तपाईँले म ललितपुरी, म चाहिँ के किर्तिपुरी भन्नु पर्थ्यो नि त, होइन नि। आज नेपाली भन्न पाएको छौँ हामीले, आखिर एउटा राष्ट्र त छ नि हाम्रो, त्यो बिर्सिने। राणा शासक 104 वर्ष थियो, त्यो चाहिँ कङ्ग्रेसले मात्रै लडेर हुन्थ्यो र त्रिभुवनले साथ नदिए त के उनले उसलाई साथ, उसले उसलाई साथ नदिए हुँदैन थियो नि त। त्यो त्रिभुवन त भागेर जानु पऱ्यो नि, उनले देशै छोडेर गएका हुन् नि त, उनको सट्टा राजा ज्ञानेन्द्र बनिसकेको थियो नि त है। कत्रो सेक्रिफाइस गरेका हुन्, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यसले राज संस्थालाई स्पेस दिने बेला आएको छ। अहिले घर घरमा पनि चर्चा यही छ।
डाक्टर साहब, अब मेरो ठ्याक्क दुईटा मात्रै प्रश्न छ। एउटा प्रश्न चाहिँ हजुरसँग अलिक व्यक्तिगत रूपमा हुन्छ, तर मैले यो सामाजिक सञ्जालमा देखेको प्रश्न धेरैको जिज्ञासा पनि छ, त्यही भएर हजुरसँग राख्दैछु, क्लियर गर्ने अवसर पनि हुन्छ हजुरलाई। माओवादी जति बेला आयो 52 सालमा जनयुद्ध भयो, 62-63 पछि शान्ति सम्झौता मार्फत मूलधारको राजनीतिमा आयो, संसदमा आयो। त्यति बेला हजुरले माओवादीको पक्षमा खम्बासरी उभिनुभयो, माओवादी अबको परिवर्तनकामी शक्ति हो, माओवादीले यो देश बनाउन सक्छ भन्ने किसिमको हजुरको अभिव्यक्ति थियो भनेर सामाजिक सञ्जालमा मैले हिजो अस्ति मात्रै पढ्दै थिएँ।
स्योर,
भनेको जो आउँछ डाक्टर साहबले त्यसलाई विश्वास गरिहाल्नुहुन्छ, त्यसको पक्षमा बोलिहाल्नुहुन्छ, लागिहाल्नुहुन्छ, तर डाक्टर साहबले धोका खानुहुन्छ। जसरी माओवादीमा खानुभयो, अब अहिले बालेन रविको पक्षमा हुनुहुँदैछ, यहाँ पनि धोका खानुहुन्छ भन्दैछन्। के भन्नुहुन्छ डाक्टर साहब?
एकदम ठिक हो, तपाईँ भने एकदम ठिक हो। जुन जोगी आए पनि कन्फर्टर जोगी भन्छन् नि, उखानै छ नि। हेर्नुहोस्, माओवादी 12 वर्षको जनयुद्ध गरेर आयो। त्यो बेलामा माओवादीको समर्थन हामी सबैले आएका थियौँ। समर्थन भनेपछि उनले गरेको कुरा कति ठिक थियो, कति बेठिक थियो। जब उनले चाहिँ ज्यादै बढी भयो नि त, मैले लेखेको छु कान्तिपुर हो कि केमा हो कि अब लक्ष्मण रेखा पार भयो भनेर भनेको छु। सो माओवादीको राम्रो काम हामीले समर्थन दियौँ। यतिसम्म भयो कि माओवादी जब आए सरकारमै पुगे, मैले भने वाउ, त्यत्रो जनयुद्ध गरेर आएर इलेक्सन लडेर जिते बाबा, यो त चे गुएभाराले पनि नगरेको कुरा भयो, यो त नोबेल पुरस्कार पाउने कुरा भइसक्यो यहाँ भनेर भनेको थिएँ। तर के भयो, आखिरमा लोभी नेताहरू आउने बित्तिकै सर्लक्क चाहिँ नि उही म प्रधानमन्त्री त प्रधानमन्त्री भनेर प्रचण्ड त कप्पै माओवादी खाए, न जनमुक्ति सेनाको त्यो अयोग्यलाई के गरे, न त वाइसिएलाई के गरे, अपाङ्ग घाइते बेपत्ता कोही वास्ता गरेर आफू मात्रै खाए।
समायोजन
अनि हामी त्यसलाई कसरी समर्थन दिउँ? ओके, तर मेरो दोष होइन, मैले त देश काल परिचय अनुसार यसले गर्ला भने अब त्यो मान्छे कुहिन्छ भनेदेखि म के गरौँ? आज मैले यो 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 चाहिँ नि मोटर कार एकदम राम्रो छ भनेर मैले समर्थन दिएँ, भोलि त्यो मोटर कार चाहिँ नि भोलि नै गएर ठाउँ ठोक्दै ठोक्दै हिँड्यो भने अनि म त्यसलाई कसरी समर्थन दिउँ? कुरा बुझ्नुभयो? त्यसैले अहिले बालनको भने त भनिहालेँ, रविमाथि मैले भोटै दिएको, रविलाई, रविको पार्टीलाई भोट दिएको, हामीले दिएको, मेरो मान्छेले चितवनमा दिए, मैले यहाँ दिएको छु, उनको पार्टीमा दिएको छु, मेरो परिवारले दिएको छ।
चितवनबाट भोट दिएको भन्नुभएको छ पहिले नै हो। ए अँ
तर हामीले के भन्यो त्यसपछि दिएँ, मैले ठुलो आशा गरेर दिएँ, त के भयो? मिडियामा मैले के भन्थ्यो भने कुनै हालतमा हुने पावरमा नजाऊ, सरकारमा नजाऊ, अपोजिसनमा बसेर, मैले मेरो शब्दै यो थियो, अपोजिसनमा बस, जनताको आवाज बुलन्द गर, राष्ट्रको हितमा कुरा गर र तिम्रो आफ्नो पाउने पैसाबाट चाहिँ नि तिम्रो गाउँ गाउँमा जे प्रतिबद्धता गरेको छौ, जे प्रमिस गरेको छौ त्यो पुरा गर। कुवा बनाउनु छ कि मल दिनु छ कि त्यो गर। तर उनीहरू सर्लक्क चाहिँ नि सरकारमा गएर के चाहिँ नि उनीहरू एक्सक्युज दियो भने पावरमा नगइकन कसरी काम गर्न सकिन्छ भनेर भन्दै आखिरमा डुबिया देखिहाल्नुभयो। अब त्यो हुँदो रहेछ के। अहिले पनि भन्नु रवि र बालन मिले खुब राम्रो, सबै वाह भइरहेको छ। तर मैले अहिले त सङ्केत दिइसकेँ नि, त्यो मिलन के प्रधानमन्त्रीको पदको लागि हो त? कुरा बुझ्नुभयो? त्यस्तै हुँदो रहेछ। हामी एउटा
हो, डाक्टर साहबले फेरि धोका खानुहुने हो कि भन्ने डर छ कि धेरैलाई।
बस मलाई भइसक्यो नि त, खाइसकेँ। आज बालन भन्छन् मलाई कस्तो त्यो नजितिकन मलाई मजा हुँदैन भन्छ। यो मजाको लागि हो, यो 5 अरब रुपियाँ खर्च भने तिम्रो मजाको लागि हो, राष्ट्रको लागि त्यो गम्भीरता छैन तिमीमा। यतापट्टि बालन र रविको 6 घन्टा भेटघाटमा प्रधानमन्त्री को त र म भन्ने हो भने त्यो धोका खाइसकेँ मैले त। अब यिनीहरू सपिँदैछ त्यो पो कुरा आउँछ त। हामी त हेर्नुहोस्, हामी चाहिँ नि म पार्टीमा होइन, मेरो काम एज अ डक्टर म बिरामी म कहाँ आउँछु भनेदेखि आज यो बिरामी टिबी भएर आउला, भोलि त्यही बिरामी टाइफोइड भएर आउला। म टाइफोइड हुँदाखेरि म तिमीलाई टिबी नै छ भने अरूलाई औषधि गर्नु त म गर्न सक्दिनँ नि। सो देयरफोर हाम्रो काम जे देख्छु अगाडि, जे आशा गरिन्छ अगाडि त्यो गर्छौँ। जस्तो अब टिबी लिएर आउनुभयो, औषधि मैले दिएँ, यसले ठिक हुनुपर्छ भन्यो, तर त्यो मान्छे औषधि खाइँदैन, औषधि जथाभावी गर्यो, अब भोलि ठिक त भएन, अब त्यो दोष मलाई कि त त्यो उसलाई बिरामी।
बिरामीलाई।
त्यसैले
डाक्टर साहब, ल आगामी दिनहरू कस्तो देख्नुहुन्छ?
म अब त्यो अन्यलको स्थिति छ कोही माथि भने आज नेपालमा साँच्चै भयो, आज त खुब राम्रो कुरा उठाइदिनु भयो, मलाई नै लाग्न थाल्यो अहिले म आफैमाथि विश्वास गर्न सक्छु सक्दिनँ। को हेर्नुहोस्, मैले अस्ति मात्रै एक वर्ष अगाडिसम्म पनि मैले भने ओली नै नेपालको भविष्य हो, उसको भिजन छ, उसले चाहिँ उसले सुखी नेपाली समृद्ध नेपाली जुन बोल्यो कुनै नेताले बोलेका थिएनन्।
हो,
चाइना गयो, रेलको कुरा गर्यो, जहाज पानी जहाजको कुरा गर्यो, ट्विन हटाउँछु भन्यो, घर घरमा ग्यास भन्यो, कत्रो भिजन हेर्नुहोस् त। अनि भने एकदम पावरफुल छ, भनेको कुरा गर्छ। यसले चाहिँ अरू सबै सिनो भएका नेताहरूमा यो एउटा चाहिँ नि कमसेकम धेरै कम गनाएको छ। यसले देख्नुभयो कहाँ पुग्यो। अब त्यो मेरो दोष हो र? अब आखिर ओली जस्तै डुब्छन् भनेदेखि अब मलाई, म त ज्योतिषी होइन, भगवान् होइन, ओलीको एक वर्षपछिसम्म यो यति खत्तम तल हुन्छ भनेर म त भन्न सक्दिनँ। मैले त्यो पोइन्ट अफ टाइममा, त्यो परिस्थितिमा, त्यो समयमा मैले ओली एकदम राम्रो गरेको छ। अब त्यो भोलिपल्टदेखि ऊ चाहिँ खत्तम हुन्छ भनेदेखि त त्यो त हामी त आशा गऱ्यौँ, हामी जनताले के गर्ने आशा गर्छौँ। अहिले पनि म डेमोक्रेसी आशा गरिरहेको छु, तर भोलि हामी धोकामा धोका, त्यत्रो जनयुद्ध गरियो, त्यसपछि त्यत्रो जनआन्दोलन गरियो, हामी कतिचोटि जेल गयौँ, कत्रो आशा थियो, भयो त के भयो त आशा भयो? 62देखि अहिलेसम्म 20 वर्ष भयो, के पायौँ त हामीले? जनताले के पायो? मलाई पद चाहिएको छैन, जनताले के पायो त? प्रचण्ड बने, देउवा बने, ओली बने, अरू अरू उनको आसेपासे बने, देश चुल्लुमा ऋणमा डुब्यो, भ्रष्टाचार प्रशस्त मौलायो, दण्डहीनता चरम सीमामा पुग्यो, पद सद बाँडचुँड भयो, त जनताले के पायो त? अब त्यो दोष छ। आन्दोलनमा जानु गल्ती थियो? थिएन। म आन्दोलनमा जुन गएँ गल्ती थियो मेरो? थिएन नि। आशा गर्नु गल्ती थियो? थिएन। तर अनफर्चुनेटली फल पाउँदाखेरि चाहिँ उनले खाए, हामीले खान पाएनौँ। अब त्यो त उनी दोषी हुने त, म होइन।
आगामी दिनहरू कस्तो देख्नुहुन्छ डाक्टर साहब?
म यही देख्छु, विश्वास कसलाई गर्ने। अब पनि आजकै दिनमै भने आजकै दिन कुरा हो। हिजो बालन र चाहिँ नि उसले कुरा गरे, 6 घन्टा कुरा गरे, बाहिर के निस्क्यो भने प्रधानमन्त्रीको हुने। अब के आशा गर्ने भन्नुहोस् त मलाई? आज 3टा त्यो कुहिएका दलहरू बस्छ चाहिँ नि त्यत्रो कुरा गर्न थालिसक्यो, मिलेर हाँसी हाँसी बसिकन कुरा गरे, उनको मिलोमिलो भइसक्यो। यिनलाई कसरी खत्म पार्ने, उनीहरू गइसक्यो, अगाडि बढिसके, बढी नै सके, उनको त अर्गनाइजेसन पनि छ, संस्था पनि, सङ्गठन पनि छ। यतापट्टि यिनीहरू चाहिँ नि प्रधानमन्त्री को हुने भनेर बसिरहेका छन्। अनि के अरे उता कुलमान पछि अब प्रधानमन्त्री यिनी बन्ने भन्ने ए उनीहरू प्रधानमन्त्री बन्ने, म के हुने त भन्ने कुरा आएन। हर्कले ए हर्कबाद म, यिनीहरू देखेन, अहिले नै फाटो आइसक्यो यिनीहरूमा। अहिले पदको कुरा गर्ने बेला थियो भने अहिले त यिनीहरूलाई हटाउने हराउने पो कुरा थियो त। अनि हराएर पनि मजा आउने त कुरा होइन नि, हराएर गम्भीर भएर भन्नु पर्थ्यो बाल्ने कतिसम्म भने उनीलाई हराउँछु म, हराउन जान्छु, तर आखिर 3 चोटि प्रधानमन्त्री भएको मान्छे हो, हामीले चाहिँ उनीलाई बेइज्जत गर्नु छैन। उनले चला आफ्नो टाइममा उनले गरे होलान्, त अब उनको बेला गयो। हराएकोमा दुःख लागेको छ मलाई, हराउनु त हराएँ मैले, दुःख त मलाई लाग्छ, तर अब हामी अर्को बाटो जानुपर्छ। त्यो उसलाई अहिले पोलिटिक्सबाट नमस्कार छ, त्यसरी पो कुरा गर्नुपर्छ त। हराउँदाखेरि मलाई मजा आउँछ भन्ने त्यो हो बेला अहिले, त्यस्तो पनि केही हुन्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
नमस्कार, thank you.